कर्णाली प्रदेश सरकारले 6वटा निर्देशनालय खारेज गर्यो। जिल्ला कार्यालयमा रूपान्तरण हुने प्रदेश वन निर्देशनालय हट्यो।
कर्णालीका 30 स्थानीय तह अझै मौसम मापन केन्द्रविहीन। मौसम सम्बन्धी तथ्याङ्क संकलन, पुनः पूर्व सूचना प्रवाह र विपद व्यवस्थापनमा चुनौती।
ओमानको खाडीमा अमेरिकी आक्रमण, 3 जना भारतीयको ज्यान गयो।
र विश्वकप फुटबलमा घरेलु टोली मेक्सिको शानदार सुरुवात। 7:45 बजे अहिले समूह एकै दक्षिण कोरिया र चेक गणतन्त्र चोकिया खेल्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले 6वटा निर्देशनालय खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले निर्देशनालयहरू खारेज गरी निर्देशनालयलाई जिल्ला कार्यालयमा रूपान्तरण गरिएको प्रदेश सरकारका प्रवक्ता विनोद कुमार शाहले बताउनु भएको छ। पूर्वाधार विकास निर्देशनालय, खानेपानी सिंचाई तथा ऊर्जा विकास निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपक्षी विकास निर्देशनालय र उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सुर्खेतलाई जिल्ला कार्यालयका रूपमा कायम गरिएको छ। यस्तै प्रदेश वन निर्देशनालय सुर्खेतलाई खारेज गरी प्रदेश वन निर्देशक र निर्देशनालयबाट सम्पादन हुँदै आएका कार्यहरू सम्बन्धित मन्त्रालयबाट गर्ने निर्णय पनि बैठकले गरेको छ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, मानव संसाधन विकास केन्द्र, कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन प्रशिक्षण केन्द्रबाट सम्पादन हुँदै आएका कार्यहरू कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानबाटै सम्पादन गरिने भएको छ। यो निर्णय साउन 1 गतेदेखि कार्यान्वयन गर्ने गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने उहाँको भनाइ छ। यस्तै सरकारले लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2083 र पूर्ण संस्थागत सुत्केरी सम्बन्धी कार्यविधि 2083 स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
लगातार वर्षासँगै आएको पहिरो र कटानका कारण कर्णाली करिडोरको कालीकोट खण्डमा पर्ने सडक अवरुद्ध हुन पुगेको छ। सडक आंशिक रूपमा खुलेको एक दिनमै फेरि सडक अवरुद्ध हुन पुगेको हो। सडकको एक भाग भाँसिएर कर्णाली नदीतर्फ खसेपछि सवारी साधन सञ्चालन बन्द भएको कालीकोट प्रहरीले जनाएको छ। वर्षाका कारण सडकको पर्खाल, ग्याबिन, जाली र अन्य संरचना भत्किएपछि यात्रु तथा मालवाहक गाडीहरू अल्पत्र परेका छन्। सडकको ठूलो भाग नदीतर्फ बग्दा यातायात ठप्प हुन पुगेको छ। सडक डिभिजन कार्यालय र सम्बन्धित निकायले क्षतिको विवरण संकलन गरी मर्मत तथा पुनर्निर्माणको तयारी थालिएको बताएका छन्। वर्षा जारी रहेकाले तत्काल सडक सञ्चालनमा ल्याउन भने चुनौती रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश ग्याउलीले सडक खुलाउने कामका लागि स्काभेटर परिचालन गरिएको बताउनु भएको छ। धेरै ठाउँमा समस्या भएकाले सडक कहिले पूर्ण रूपमा खुल्छ भनेर समय तोक्न नसकिएको भए पनि आंशिक रूपमा सडक खुलाउने काम थालिएको बताउनु भएको छ। स्थानीयवासीले कर्णाली करिडोर जस्तो रणनीतिक महत्वको सडक बारम्बार हुने कटान र पहिरोका कारण अवरुद्ध हुने गरेको भन्दै कटान नियन्त्रणका लागि दीर्घकालीन संरक्षणका उपाय अवलम्बन गर्न माग गर्दै आएका छन्। दुई देश जोड्ने यो सडकको मर्मत सम्भारमा सरकार बारम्बार चुक्ने गरेको उनीहरूको गुनासो छ।
कर्णाली प्रदेशका 33 स्थानीय तहमा अझै मौसम मापन केन्द्र स्थापना हुन सकेको छैन। यसले मौसम सम्बन्धी तथ्याङ्क संकलन, पूर्व सूचना प्रवाह र विपद व्यवस्थापनमा चुनौती थपिएको छ। मनसुन सुरु भएसँगै बाढी, पहिरो र अन्य जल तथा मौसमजन्य विपदको जोखिम बढिरहेका बेला कर्णाली प्रदेशका 30 स्थानीय तहमा अझै मौसम मापन केन्द्र स्थापना हुन सकिरहेको छैन। मौसम सम्बन्धी तथ्याङ्क संकलन र पूर्व सूचना प्रणालीको आधार मानिने यस्ता केन्द्र नहुँदा जोखिमको पूर्व आकलन तथा विपद व्यवस्थापनमा चुनौती थपिएको हो। सुर्खेतमा आयोजित मनसुन पूर्व तयारी तथा विपद प्रतिकार्य न्यूनीकरण सम्बन्धी कार्यक्रममा जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका प्रमुख डाक्टर इन्दिरा कडेलले कर्णालीका 33 स्थानीय तहमा अझै मौसम मापन केन्द्र नरहेको जानकारी गराउनुभयो।
33 वडामा चाहिँ अझै मौसम केन्द्रहरू स्थापना हुन बाँकी छ। जल तथा मौसम विज्ञान नीतिले हरेक स्थानीय तहमा एउटा मौसम केन्द्र स्थापना गर्ने नीति लिएको छ र यो नीति कार्यान्वयन चाहिँ स्थानीय तहसँग मिलेर गर्ने भन्ने नै छ। त्यस कारणले चाहिँ अब आउने जुन बजेट छ, बजेटहरूमा चाहिँ स्थानीय तहसँग हामीले पनि मिलेर अथवा उहाँहरूले हामीलाई सम्पर्क गरेर भए पनि मौसम केन्द्र तथा जलमापन केन्द्रहरू चाहिँ स्थापना गर्नु जरुरी छ।
मौसम मापन केन्द्रको अभावले वर्षा, तापक्रम, हावाको गति तथा मौसम सम्बन्धी तथ्याङ्क संकलनका समस्या भइरहेको उहाँले बताउनुभयो।
अहिले विज्ञान तथा प्रविधिको विकाससँगै जल तथा मौसम पूर्वानुमानहरू पनि मिल्दै गइरहेको छ। अनि त्यो अवस्थामा चाहिँ जल तथा मौसम सूचना जनसमुदायसम्म चाहिँ अझै जति हामीले पुर्याउनु पर्ने थियो, जनअपेक्षित रूपमा चाहिँ पुगेको छैन र त्यो सूचनाहरू पुर्याउन चाहिँ स्थानीय सरकारको भूमिका अहम हुन्छ र त्यस्ता कार्यक्रमहरू पनि राख्नु जरुरी छ।
यसले स्थानीय स्तरमा पूर्व सूचना प्रवाह र विपद पूर्व तयारीलाई समेत प्रभावित बनाएको उहाँको भनाइ छ। प्रदेश सरकारले मौसम मापन केन्द्रविहीन स्थानीय तहमा आवश्यक उपकरण व्यवस्थापनका लागि सहयोग गर्ने कर्णाली प्रदेशका प्रमुख सचिव वीरेन्द्र कुमार यादवले बताउनुभयो। 2083 सालको मनसुनजन्य विपदबाट देशैभर 59,868 घर परिवारका 2,26,661 जना प्रभावित हुने अनुमान गरिएको पिपल इन पिनको प्रतिबद्ध 3 परियोजनाका कर्णाली प्रदेश संयोजक उज्जवल अधिकारीले बताउनु भएको छ। मनसुनजन्य विपदको प्रवाह सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 51,626 जना प्रभावित हुने अनुमान गरिएको छ। कर्णालीमा भने 13,175 जना प्रभावित हुने प्रक्षेपण गरिएको छ।
यसैबीच यस वर्षको मनसुनी वायु नेपालको सीमा क्षेत्र आसपास भित्रिएको छ, तर जल तथा मौसम विज्ञान विभागले यसको पुष्टि हुन भने बाँकी नै रहेको जनाएको छ। मनसुनी गतिविधि देखिए पनि परिपक्व भई नसकेको विभागको भनाइ छ। भारतीय जल तथा मौसम विज्ञान विभागले भने दक्षिणी बंगालको खाडी हुँदै विस्तार भएको मनसुनी वायु नेपाल प्रवेश गरिसकेको जनाएको छ। नेपालमा सरदर जुन 13 तारिकमा मनसुन भित्रने गर्दछ भने यसपालि औसत मिति आसपासमै मनसुन भित्रने मौसमविदहरूले अनुमान गरेका छन्। गत वर्ष सरदरभन्दा 15 दिन अगाडि नै मनसुन नेपाल भित्रिएको थियो, तर चाँडै भित्रिए पनि लामो समय पूर्वी क्षेत्रमै बसेको थियो। यसैबीच देशभरको गर्मी हिजोबाट केही घटेको छ। सबैजसो तराई र मध्य पहाडी क्षेत्रमा पानी परेसँगै हिजो र आज केही गर्मी घटेको छ। आज पश्चिम तराईका जिल्लामा केही पानी पर्ने बताइएको छ भने आज र भोलि देशका धेरैजसो ठाउँमा सामान्यदेखि मध्यमसम्म वर्षा हुने अनुमान गरिएको छ। यस्तै केही ठाउँमा चट्याङ र हावाहुरीसहित पानी पर्ने भएकाले सतर्कता अपनाउन पनि मौसमविदहरूले सुझाव दिएका छन्। पानी परेपछि गर्मी थप घट्ने अनुमान गरिएको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आज केही ठूलो पानी पर्ने र केही ठाउँमा हिमपातको पनि सम्भावना हुने महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रदेश सरकारले 6वटा निर्देशनालय खारेज गर्यो, जिल्ला कार्यालयमा रूपान्तरण, प्रदेश वन निर्देशनालय पनि हट्यो। कर्णालीका 30 स्थानीय तह अझै मौसम मापन केन्द्र विहीन लगायतका खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कर्णालीमा विपद जोखिम न्यूनीकरण कर्णाली प्रदेश कार्यमञ्च गठन गरिएको छ। विपदको पूर्व तयारी, प्रतिकार्य र राहत, प्राकृतिक तथा मानवीय विपत्तिबाट नागरिकहरूको जीवधनको सुरक्षाका लागि काम गर्न भन्दै 15 सदस्यीय प्रदेश कार्यमञ्च गठन भएको हो। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव अध्यक्ष रहने गरी निर्माण हुने संरचना बमोजिम विषयगत समूहको संलग्नतामा कार्यमञ्च गठन गरिएको हो। कर्णाली प्रदेश सरकारका प्रमुख सचिव वीरेन्द्र कुमार यादवले असारको पहिलो हप्ताभित्रै प्रदेशको कार्यकारी समितिबाट यसलाई पारित गरिने बताउनु भएको छ।
कर्णालीका विभिन्न स्थानीय तहमा सञ्चालन भइरहेका करिब एक दर्जन ठूला कार्यक्रमले अब निरन्तरता नपाउने भएका छन्। प्रदेशले यसपालिको नीति तथा कार्यक्रममा समावेश नगरेपछि आगामी वर्षदेखि यी कार्यक्रमहरू सञ्चालन नहुने भएका हुन्। कर्णालीमा महत्वपूर्ण मानिएको छोरीहरूको आर्थिक तथा सामाजिक सुरक्षाका लागि सञ्चालन गरिएको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम कटौती गरिएको छ। आर्थिक वर्ष 2076-77मा सुरु गरेको भए पनि यो कार्यक्रममा 2078-79बाट छोरीको बैंक खातामा पैसा जम्मा हुने छाडेको थियो। चालु वर्षको नीति तथा कार्यक्रममा यस योजनालाई परिमार्जनसहित कार्यान्वयन गरिने उल्लेख गरेको भए पनि अहिले हटाइएको छ। 2076 साल साउन 1 गते यता जन्मिएका छोरीको खाता खोल्दा सुरुमा 1000 र त्यसपछि मासिक 500 रुपियाँ जम्मा गर्ने गरी कार्यक्रम लागू समेत गरिएको थियो। 2071 साल पुस 1 गते तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कालीकोटको खाडाचक्र नगरपालिकाका दुई छोरीको बैंक खातामा रकम जम्मा गरी खाताको कार्यक्रमको सुरुवात गर्नुभएको थियो। आर्थिक वर्ष 2076-77मा 3 करोड 84 लाख र 77-78मा 6 करोड रुपियाँ स्थानीय तह मार्फत कर्णालीका 11,415 जना छोरीको खातामा जम्मा गरिएको थियो। विद्यमान अवस्थामै कार्यान्वयनमा ल्याउँदा प्रशासनिक लागतका हिसाबले धेरै खर्चिलो भएकाले यो कार्यक्रम रोकिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। अहिले सरकारले विभिन्न बहानामा कार्यक्रम कटौती समेत गर्ने गरेको छ। यस्तै 2076 सालमै कार्यान्वयन कार्यविधि बनेको कर्णाली उज्यालो कार्यक्रम पनि अल्पत्र परेको छ। 3 वर्षभित्र उज्यालो बनाइसक्ने लक्ष्य छ। 2076 सालदेखि कार्यान्वयनमा लैजाने गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग सहकार्य भएको थियो।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5मा घाँस काट्न गएका बेला भिरबाट ढुङ्गा लाग्दा एक महिलाको ज्यान गएको छ। बौडाका काडा गाउँका करिब 35 वर्षीय रमा पुरीको हिजो घाँस काट्ने क्रममा माथिबाट खसेको ढुङ्गाले लागेर ज्यान गएको बताइएको छ। स्थानीय रामप्रसाद केसीले घरबाट केही पर घाँस काट्न गएका बेला भिरबाट आएको ढुङ्गाले टाउकोमा लागेर उहाँको घटनास्थलमै ज्यान गएको बताउनु भएको छ। स्थानीय क्यारमेला भन्ने ठाउँमा घाँस काट्न गएका बेला भिरबाट ढुङ्गा खसेर उहाँलाई लागेको प्रहरीले जनाएको छ।
रोल्पामा मिनी ट्रक दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। बल्ले खोलादेखि आलु लिएर पोखरातर्फ हिँडेको मिनी ट्रक गुडिरहेको अवस्थामा अचानक सडक भाँसिएर दुर्घटना हुँदा सल्यानको बागचौर नगरपालिका 4 दुधिलाको बोटका 47 वर्षीय चन्द्रबहादुर बस्नेतको मृत्यु भएको हो। निधन भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक सुनिल थापाले बस्नेतको मृत्यु भएको बताउनुभयो। ट्रकमा सवारी चालक घाइते भएका छन्। माडी गाउँपालिका 1 पाल्ते स्थित बल्ले झिनुवा भित्री सडक खण्डमा रा 1 ख 3045 नम्बरको ट्रक दुर्घटना भएको हो। ट्रक सडकबाट झण्डै 20 मिटर तल खसेको थियो।
दाङमा यो वर्ष विभिन्न सामुदायिक वनबाट करिब 5 लाख क्युफिट काठ कटान गरिने भएको छ। वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यक्रम अन्तर्गत जिल्लाका 112वटा सामुदायिक वनबाट 4,90,647.18 क्युफिट काठ कटान गर्न थालिएको छ। डिभिजन वन कार्यालय घोराई अन्तर्गत 48वटा सामुदायिक वनबाट 1,90,647 क्युफिट र डिभिजन वन कार्यालय देउखुरी अन्तर्गत 64वटा सामुदायिक वनबाट 3 लाख क्युफिट काठ कटान गरी संकलन गर्न थालिएको हो। डिभिजन वन कार्यालय घोराईका सूचना अधिकारी भक्तबहादुर चौधरीले वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यक्रममा डिभिजन वन कार्यालय घोराई अन्तर्गत 48वटा सामुदायिक वनबाट 1,90,647 क्युफिट काठ र 472.50 चट्टा दाउरा कटानका लागि अनुमति लिएको बताउनु भएको छ। चौधरीले अनुमति लिएका वन समूहले अहिलेसम्म 93,000 भन्दा बढी काठ र 340 चट्टा दाउरा कटानसँगै संकलन गरी घाटगद्दी समेत गरिसकेको बताउनु भएको छ। डिभिजन वन कार्यालयले कटान आदेश जारी गरेका सामुदायिक वनमा पर्ने रुखहरूलाई विभिन्न चरणमा अनुगमन गरी कटान गर्न योग्य र मापदण्ड पूरा भएका रुखलाई व्यवस्थापनका लागि कटान गर्न अनुमति दिएको दावी गरेको छ। कटानका लागि अनुमति प्राप्त वन समूहले जेठ मसान्तभित्र रुख कटान गरिसक्नुपर्ने व्यवस्था अनुसार अधिकांश वन समूहले अहिले कटान गरेको काठ घाटगद्दी गर्ने काम समेत गरिरहेका जनाइएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
तपाईहरूकै चिर परिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही जेठ 30 गते वरिष्ठ टाउको, नसा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर मोहन बेलबासेद्वारा सशुल्क चेक जाँच हुने सहर्ष जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, निन्द्रा नलाग्ने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच या प्रयास गर्ने, धेरै भिडभाडमा बस्न मन नलाग्ने, धेरै रिस उठ्ने, छटपटी हुने र बरबराउने।
साथै प्रत्येक दिन बिहान र साँझ हाड जोड्ने, बाथ रोग तथा नशा रोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी चेक जाँच गरिन्छ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली, वीरेन्द्रनगर 6, सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599 र मोबाइल नम्बर 9848039117।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
एसई र कक्षा 12 को परीक्षामा कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा निकाल्न सफल यस श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराममा नयाँ शैक्षिक सत्र 83-84 का लागि कक्षा 11 मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
अध्यापन हुने विषयहरू विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी।
गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था पनि रहेको छ। साथै कक्षा सञ्चालन आउँदो असार 1 गतेदेखि हुनेछ।
प्रधानाध्यापक श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराम सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848030349, 9858051560 र 9848155489।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवा एफएममा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकी खबरमा अन्तर्राष्ट्रिय खबर। हर्मुज जलमार्ग नजिकै ओमानको खाडीमा अमेरिकी सैन्य आक्रमणमा परेर 3 जना भारतीय नागरिकको ज्यान गएको छ। तेल ट्याङ्करमा भएको मिसाइल आक्रमणमा परेर हराएका तिनै जनाको शव फेला परेको भारतका बन्दरगाह तथा ढुवानी मन्त्री सर्बानन्द सोनोवालले बताउनु भएको छ। अमेरिकी आक्रमणमा परेर भारतीयलाई ओमानी सेनाले उद्धार गरेको थियो। यस घटनापछि भारत सरकारले नयाँ दिल्लीमा रहेको अमेरिकी दूतावासका कार्यवाहक प्रमुखलाई बोलाएर कडा आपत्ति जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डरका अनुसार पलाउको झण्डा बोकेको ट्याङ्करले इरानबाट तेल ढुवानी गरेर नाकाबन्दी उल्लङ्घन गरेकोले पटक पटक चेतावनी दिए पनि चालक दलले बेवास्ता गरेपछि आक्रमण गरिएको जनाएको छ। फारस खाडी र ओमानको खाडीलाई जोड्ने एउटा साँघुरो पानीको बाटो नै हर्मुज जलमार्ग रहेको छ। यो संसारको सबैभन्दा महत्वपूर्ण तेल आपूर्ति मार्गहरूमध्ये एक मानिन्छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि सैन्य आक्रमण गरेपछि हर्मुज जलमार्गमा तनाव उत्पन्न भएको छ। अप्रेलमा दुवै पक्ष युद्धविराममा सहमत भए पनि पुनः सैन्य तनाव बढ्ने क्रम रहेको छ। अमेरिकाले अप्रेल 13 देखि इरानी बन्दरगाहको नाकाबन्दी सुरु गरेकोमा अहिले थप आक्रमण जारी राखेको छ।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। घरेलु समर्थक माझ उत्कृष्ट प्रदर्शन गर्दै मेक्सिकोले फिफा विश्वकपको उद्घाटन खेलमा दक्षिण अफ्रिकालाई 2-0ले हराउँदै विजयी सुरुवात गरेको छ। मेक्सिको सिटी रंगशालामा गैराती भएको समूह ए को खेलमा जुलियन क्विन्योनेस र राउल हिमेनेजले समान 1-1 गोल गर्दै आयोजक टोलीलाई महत्वपूर्ण 3 अङ्क दिलाउनु भएको हो। खेलको सुरुवातदेखि नै हाबी भएको मेक्सिकोले 9औं मिनेटमा अग्रता लियो। खेलको 5औं मिनेट अघि नै इस्राएल रेसले क्रसमा राउल हिमेनेजले गरेको प्रहारलाई दक्षिण अफ्रिकाका कप्तान तथा गोलरक्षक रोनबेन विलियम्सले उत्कृष्ट बचाउ गर्नुभयो। तर खेलको 9औं मिनेटमा जुलियनले पेनाल्टी क्षेत्र भित्रबाट गरेको प्रहार गोलरक्षक विलियम्सको खुट्टा मुनिबाट जाली चुम्न पुग्यो। दोस्रो हाफमा दक्षिण अफ्रिकाले थप चुनौती बेहोर्नु पर्यो। खेलको 60औं मिनेटतिर गोलतर्फ अगाडि बढिरहेका हिमेनेजलाई सिथोललाई पेनाल्टी क्षेत्रको बाहिर लडाएपछि रातो कार्ड पाएपछि सिथोलले मैदान छाड्दा 60औं मिनेटमै 10 खेलाडीमा सीमित बन्न पुग्यो। एक खेलाडीले कम भएको दक्षिण अफ्रिकामाथि मेक्सिकोले झन दबाव बढाउन सफल भयो। 67औं मिनेटमा मेक्सिकोले गोल गर्दै टोलीलाई अग्रता दिलायो। हिमेनेजले हेडर मार्फत गोल गर्दै टोलीको अग्रता दोब्बर पार्नुभयो। खेलको अन्त्यतिर दुवै खेलाडीले एक एक खेलाडी गुमाउन पुगे। दक्षिण अफ्रिकाका वैकल्पिक खेलाडी थम्बा ज्वाने र मेक्सिकोका केन्द्रीय रक्षक सेजार मोन्टेसले रातो कार्ड पाएपछि मैदान छाड्नु पर्यो। समग्रमा यो विश्वकपको उद्घाटन खेलमै तीनजना खेलाडीले रातो कार्ड पाएर मैदान छाड्नु पर्यो। विश्वकपको दोस्रो खेलमा अहिले 7:45 बजे समूह एकै दक्षिण कोरिया र चेक गणतन्त्र चोकिया भिड्दैछन्। यो विश्वकपमा 48 राष्ट्रले सहभागिता जनाएका छन्। जुलाई 19 सम्म सञ्चालन हुने प्रतियोगितामा कुल 104वटा खेल खेलाइनेछन्। यता सुर्खेतको वीरेन्द्रनगरमा जारी 19 वर्ष मुनिको महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको पाँचौं दिनको खेल सकिँदा मधेस र सुदूरपश्चिम प्रदेशले उपाधि भिडन्तको सम्भावना बलियो बनाएका छन्। सुदूरपश्चिमले घरेलु टोली कर्णालीलाई 88 र मधेसले गण्डकीमाथि 3 रनको नतिजा निकाल्दै अङ्क तालिकाको शीर्ष 2मा रहेर उपाधि भिडन्त बलियो बनाउने सम्भावना बनाएका छन्। कालुङचोक मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिमले उत्कृष्ट प्रदर्शन गर्दै निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 155 रन बनायो। कर्णालीका कप्तान तिर्सना विश्वकर्माले किफायती बलिङ गर्दै एक विकेट लिनुका साथै अन्य दुई ब्याटरलाई रनआउट गराए पनि कर्णालीले अतिरिक्त रन धेरै दिन पुग्यो। 27 अतिरिक्त रन पाएको सुदूरले कर्णाली सामु 156 रनको लक्ष्य प्रस्तुत गर्यो। 156 रनको विशाल लक्ष्य पाएको कर्णाली प्रदेशको ब्याटिङ लाइनअप सुदूरपश्चिमका बलर सामु निरीह बन्यो र धेरै बेर टिक्न सकेन। कर्णालीका कप्तान तिर्सना विश्वकर्माले 17 बलमा 18 रन र शिखा दुवाडीले 12 रन बनाउनु बाहेक अरू कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पाँचौं दिनको खेल सकिँदासम्म 5 खेलमा 4 खेल जितेको सुदूरपश्चिम 8 अङ्कका साथ शीर्ष स्थानमा रहँदा उत्तिकै खेलमा उत्तिकै अङ्क जोडेको मधेस नेट रन रेटका कारण दोस्रोमा रहेको छ भने कोशीले अहिलेसम्म एक खेल जितेर 2 अङ्क जोड्दा घरेलु टोली जित र अङ्क विहीन रहँदै पुछारमा परेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले छवटा निर्देशनालय खारेज गर्यो। जिल्ला कार्यालयमा रूपान्तरण, प्रदेश वन निर्देशनालय हट्यो।
कर्णालीका 30वटा स्थानीय तहमा अझै मौसम मापन केन्द्रविहीन, मौसम सम्बन्धी तथ्याङ्क संकलन, पूर्व सूचना प्रवाह र विपद व्यवस्थापनमा चुनौती।
ओमानको खाडीमा अमेरिकी आक्रमण, तीनजना भारतीयको ज्यान गयो।
र विश्वकप फुटबलमा घरेलु टोली मेक्सिको विजयी सुरुवात। दोस्रो खेलमा अहिले 7:45 बजे दक्षिण कोरिया र चेक गणतन्त्र भिड्ने।
हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी, आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले।